ड्युरेसनमा जाने बेला पहिला रिल्याप्सको बारेमा बुझौँ। मैले आफ्नो बिरामीहरूसँग, बिरामीको मान्छेहरूसँग कसरी डिल गरिरहेको छु भनेर, र बिरामीले जुन यो फरक फरक कुरा गरिरहेछ, जसले गर्दा अभिभावकहरू आत्तिराख्नु भएको छ, यसमा के गर्न सकिन्छ यो बुझौँ है त। मैले अहिले बुझाएको थिएँ नि हजुरलाई, जस्तै 4 चम्चा चिनी र 1 चम्चा चिनी भनेर। रिवार्ड पाथवे नसाले दिमागको जुन रमाउन सक्ने भागमा असर गरेको हुन्छ, त्यो असर नर्मलमा फर्किनको लागि कम्तीमा 6 महिना क्लिन बस्नुपर्छ। भनेको 6 महिना क्लिन बसेपछि बल्ल जुन त्यो सर्किटको वायरिङहरू बिग्रेको थियो नि दिमागको, त्यो नर्मलमा फर्किने प्रक्रिया सुरु हुन्छ। रिसर्चमै के लेख्या छ त भन्दा कसैलाई हामीले नसा सेवनबाट मुक्त गराउन खोजेको छौँ भने पहिलो 6 महिनामा 85% भन्दा बढी मान्छे रिल्याप्स हुन्छन्। किनभने उनीहरूको लाइफमा केही किक नै हुँदैन, केही रमाइलो हुँदैन। 6 महिना क्लिन बसेपछि आजको भोलि नै त्यो रिवार्ड पाथवे नर्मल हुने होइन। बिरामी अनुसार, घर परिवारको माहौल अनुसार, परिस्थिति अनुसार, काम अनुसार धेरै फ्याक्टरहरूले कसैलाई 1-1.5 वर्ष लाग्छ नर्मल हुनलाई, कसैलाई 2-3 वर्ष लाग्छ, कतिको त आजीवनको प्रोसेस हो यो। उनीहरूको त्यो रिवार्ड पाथवे कहिले पनि नर्मलमा आउँदैन, उनीहरू जिन्दगीभर त्यसमा सङ्घर्ष गर्दै जानुपर्छ भनेर बुझ्नु पर्यो। अब यो कुराको आधारमा काउन्सिलिङमा के फरक पर्छ त भन्दा मैले आज एकचोटि उपचार गर्दैमा हजुरको बिरामीले आजीवन नसा छोड्नेवाला छैन, त्यहाँबाट सुरु गर्छु मैले। जस्तै मैले ओपिडीमा र हजुरले रिह्याबमा है त,
हजुर।
6 महिना हजुरले रिह्याबमा राख्नुभयो, त्यसपछि 6 महिना त क्लिनै भयो, तर त्यो क्लिन इन अ रेस्ट्रिक्टेड माहौल अथवा कन्ट्रोल्ड इन्भाइरोमेन्टमा भयो, त्यही भएर हामीले त्यसलाई क्लिन मान्दैनौँ, किनभने ऊ बाहिर निस्केपछि क्लिन भएकोलाई बल्ल गर्न थाल्छौँ हामीले।
मान्दैन। यस।
ऊ बाहिर निस्केपछि 1 महिनामा ऊ फेरि रिल्याप्स भयो। अब यहाँनिर समाज र घर परिवारको बुझाइमा अलिकति समस्या देखिन्छ। उनीहरूलाई दोष दिन त मिल्दैन, किनभने उनीहरूको तर्फबाट पनि सोचिदिनुपर्छ।
हजुर। हो।
यति खर्च गर्यो, यति मेहनत गर्यो, रिह्याबको मान्छेलाई बोलायो, त्यत्रो लगानी गरेको छ, त्यति रिह्याबका मान्छेले दुःख गर्यो होलान्, यो मान्छेको बुद्धि कहिले पनि आउने भएन, यसले कहिले नसिक्ने भयो।
हो।
अब जाँड रक्सी सेवन गर्ने मान्छेलाई यसरी हेरिदिन्छन् भने अझ कडा खालको नसा गर्ने मान्छेहरूलाई त क्रिमिनलकै हिसाबले हेरिदिन्छन् अझ। अनि यसलाई जति भए पनि नहुने भयो, यसलाई सधैँ त्यहीँ थुनेरै राख्नु पऱ्यो, त्यहीँ बाँधेरै राख्नु पऱ्यो, यो सोसाइटीमा आउनै नसक्ने भयो भन्छन्। जबकि भन्नुपर्ने के हो त भन्दा योपालि त एक एक महिना क्लिन बसेछ नि त हो, के कारणले गर्दा बल्झेको रहेछ? पहिलाकै कारणले गर्दा बल्झेको रहेछ कि फरक कारणले गर्दा बल्झेको रहेछ? यदि पहिलाकै कारणले गर्दा बल्झेको रहेछ भने हाम्रो उपचारमा कहाँ कमी कमजोरी भयो अथवा हाम्रो बिहेवमा कहाँ कमी कमजोरी भयो। यदि नयाँ कारणले गर्दाखेरि बल्झेको रहेछ भने हामीले यो समस्यालाई कसरी समाधान गर्न सक्छौँ त भनेर फेरि त्यहाँबाट डे जिरोदेखि उसको ट्रिटमेन्ट इनिसिएट गर्न जरुरी छ। यो सधैँ यस्तै हो, यसले सधैँ खाइराख्छ भनेर छोड्न पाइन्न। आज 1 महिना क्लिन बसाइया छ भने अर्कोचोटिको हाम्रो टार्गेट 3 महिना हुनुपर्छ, त्यसपछि 9 महिना हुनुपर्छ, त्यसपछि 1 वर्ष हुनुपर्छ, 2 वर्ष हुनुपर्छ। सो यो जिन्दगीभरको लडाइँ हो, डाक्टरको लागि पनि, रिह्याब सञ्चालकको लागि पनि, घर परिवारको मान्छेको लागि पनि, र सबैभन्दा महत्त्वपूर्ण बिरामीको लागि। अब बिरामीमा भित्रबाट चेतना नआएसम्म जो कोही उफ्रे पनि केही हुनेवाला छैन भन्छन्। डाक्टरले सल्लाह दिएर पनि केही हुनेवाला छैन, रिह्याबमा भनेर पनि केही हुनेवाला छैन, घर परिवार उफ्रेर पनि केही हुनेवाला छैन। सो उसमा चेतना किन आएको छैन भनेर त हामीले पनि त मेहनत गर्नु पर्यो नि त।
हो।
पुनर्स्थापना केन्द्र, रिहेबिलिटेसन सेन्टर भनेको डम्प गर्ने ठाउँ होइन। यसै अब यहाँनिर हामीले हटाउनु पर्ने कन्सेप्टहरू के, नसा सेवन गर्ने मान्छेको बारेमा पनि जुन गलत धारणा छ त्यसलाई पनि हटाउनु पर्यो। नसा सेवन गर्ने मान्छेलाई ठिक पार्नको लागि भनेर जुन पुनर्स्थापना केन्द्रहरू स्थापना गर्नुभएको छ त्यसको बारेमा जुन गलत पर्सेप्सन छ त्यसलाई पनि हटाउनु पर्यो।
यस।
सबै ठाउँ राम्रो नहोला, तर धेरै राम्रो ठाउँहरू पनि छ नि त।
करेक्ट।
हिजोको दिनमा ऊ रिह्याब गयो भने चाहिँ भोलिको दिनमा सोसाइटीमा ऊ बाहिर निस्किँदाखेरि उसलाई हेर्ने दृष्टिकोण गलत नहोस्।
हो।
नसाको स्टिग्मा छँदैछ, मनोरोगको स्टिग्मा छँदैछ, त्यो माथि रिह्याबको स्टिग्मा नयाँ थपियो भने त उसलाई त बाहिर सोसाइटीमा जानुभन्दा त रिह्याबमै बस्न सजिलो भयो नि त। रिह्याबमा भाइचारा छ, कमसेकम मेरो दुःख कसैले बुझ्या छन् भनेर त्यहाँनिर ऊ रिह्याबमा एक्जिस्ट गर्न सक्छ, उसको बिहेभियरहरू राम्रो हुन्छ। तर बाहिरी समाजमा जाने बित्तिकै गलत दृष्टिकोणले गरेर हेर्दा प्रब्लम भइरहेको हुन्छ।
एकदमै।
वर्षौँदेखि लाएको बानी हप्तामा अथवा महिनामा ठिक हुनेवाला छैन। सो हामीले रिक्वेस्ट गर्ने चाहिँ हामीले सक्दो मेहनत गर्छौँ, यो औषधिले हुन्छ कि, यो थेरापीले हुन्छ कि, यो काउन्सिलिङले हुन्छ कि, काममा बिजी गराएर हुन्छ कि, कसरी हुन्छ, यो रिह्याबमा राखेर हुन्छ कि, त्यो रिह्याबमा यो चित्त बुझेको थिएन, अर्को अझ राम्रोसित काउन्सिलिङ कसैले गर्नुहुन्छ कि भनेर मेहनत गर्ने आफ्नो ठाउँ छ। तर मेहनत गर्ने ठाउँमा आफ्नो बिरामीमा हार मान्नु भएन। हार नमान्ने भनेर उसलाई धेरै माया गर्ने, उसले जे भने सबै गरिदिने भनेको होइन। जस्तै हामीले एकछिन अगाडि पनि गफ गरेका थियौँ, मेरो बाबुलाई चुरोट खान दिनु, मेरो बाबुलाई कफी खान दिनु, हेल्दी बाउन्ड्रिज हुनु पऱ्यो कि। घरमा पैसा मागिरहेछ, ल मानौँ 1000 रुपियाँ माग्यो, यसले 1000 रुपियाँ रक्सी खानको लागि मागेको हो भनेर त अभिभावकलाई त थाहा हुन्छ नि त, उल्लु त को हुन्छ र, सबैले बुझाएको छन् नि डन। यदि उसले रक्सी खानको लागि माग्यो भनेर शङ्का हुँदा हुँदै उसलाई पैसा यत्तिकै दिने होइन कि तिमीले पैसा के को लागि मागिरहेको छौ भनेर सोध्ने। बिरामीलाई पनि गिल्ट हुन्छ, मेरो बाबाआमाले यत्रो दुःख गरेका छन्, मैले रक्सी खान्छु भनेर सोध्यो भने त चित्त दुखाउँछन्, रिसाउँछन्, गाली गर्छन् भन्ने हुन्छ। सो उहाँले के भनिदिनुहुन्छ, खाजा खानको लागि भन्नुहुन्छ, बाइकमा पेट्रोल हाल्नको लागि भनिदिनुहुन्छ, अथवा अरू केही प्रयोजनको लागि भनेर। हेल्दी बाउन्ड्री कसरी इस्टाब्लिस गर्न सकिन्छ त भन्दा, ठिक छ तिमीलाई त्यहाँ के अरे बाइकमा तेल हाल्नुपर्ने छ भने बरु म तेल किनेर ल्याएर म घरमा आएर हालिदिन्छु, तिमीलाई खाजा खानुपर्ने छ भने खाजा किनेर ल्याइदिन्छु, तिम्रो पढाइको फिस हो भने त्यो क्युआर कोड दियो अथवा अकाउन्ट नम्बर दियो, मैले पैसा हालिदिन्छु, तर यदि तिमीले नसा सेवन गर्नको लागि मागेको हो भने त्यो मैले दिन्न भनेर त घर परिवारले पनि त सेट गर्न त सक्नु पऱ्यो नि त। आत्तिन पाइयो, किनभने हामी सबैजनाले आफ्नो पर्सपेक्टिभबाट हेर्छौँ।
हो।
आफ्नो पर्सपेक्टिभबाट अर्को पर्सपेक्टिभ बुझिन्न, किनभने उनीहरूको दुःख थाहा नै छैन।
थाहै छैन।
जस्तै आजको दिनमा हजुरले कति सङ्घर्ष गरेर यो पोइन्टमा आएर एउटा प्रोग्राम चलाइराख्नु भएको छ, आफ्नो एउटा पुनर्स्थापना केन्द्र राख्नु भएको छ, कतिजनालाई मद्दत गर्न खोजिराख्नु भएको छ, हजुरको दुःख मैले बुझ्दिनँ कि, किनभने मलाई त्यो केही थाहा नै छैन, मलाई केही भएकै छैन, मैले त कुरा सुनेको आधारमा अन्दाज गर्दैछु नि त।
ट्रु।
आत्तिँदा आत्तिँदै पनि सहयोग गर्न लागेको मान्छेलाई अत्ताउन पाइएन।
एकदमै।
ठिक, आफू आत्तिन पाइयो बिचरा, अब आफू आत्तिएको कहीँ त देखाउनु पर्यो नि त, म आत्तिएँ भन्न पाइयो, तर कसैले सल्लाह दिइरहेको छ भने त्यो सल्लाहलाई मनन पनि गर्नु पर्यो आफूले। सकेसम्म आफ्नो मान्छेलाई त्यहाँनिर रिह्याबमा राख्न नपरे हुन्थ्यो, औषधि खुवाउन नपरे हुन्थ्यो, छिटो ठिक बनाउन पाए हुन्थ्यो भन्ने त सबैको इच्छा हुन्छ नि त। तर आफ्नो आतुरीको कारणले गर्दा यदि उपचार राम्रोसित भएन भने, यसै त हामीले राम्रोसित उपचार हुँदा त जिन्दगीभरको लडाइँ भन्छौँ, उपचार राम्रोसित भएन भने त भोलिको दिनमा फस्ने सम्भावना।